जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये मकर राशि हुनेहरूलाई यो श्रावण महिना अर्थात् साउन महिना कस्तो रहनेछ त समग्रमा उहाँहरूको विदेश यात्रा, दाम्पत्य जीवन, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने, यहाँ चाहिँ गर्ने सोचमा हुनुहुन्छ भने कस्तो रहनेछ, अनि सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, पदोन्नति हुनेवाला छ कि छैन भनेर समग्रमा बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई ज्योतिषीय परामर्श आवश्यकता छ अर्थात् चिना हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुन्छ। हजुरको कुण्डलीमा कस्ता ग्रहदशा चलिरहेका छन् भन्ने कुरा पनि बुझ्न सक्नुहुनेछ। राशि भनेको एउटा सामान्य जानकारी हुन्छ होइन, हजुरको जीवनमा घटना चाहिँ के घट्छ भनेर चाहिँ हजुरको कुण्डलीले चाहिँ दर्शाउँछ। यो चाहिँ हजुरको मन, चन्द्र भनेको मन हो, मन चाहिँ हजुरको कतातिर गइरहेको छ अथवा चाहिँ कतातिर जान खोजिरहेको छ। यो चन्द्र राशि भनेको सहयोग हो, एक्सन लिने भनेको चाहिँ लग्न कुण्डली हो। त्यो लग्न कुण्डलीमा हजुरको चाहिँ कस्तो योग बनिरहेको छ भनेर जान्नको लागि हजुरले आफ्नो चिना हेराउनै पर्ने हुन्छ। पनि म हजुरहरूलाई सानो महिनाको मकर राशि हुनेहरूको लागि कस्तो रहनेछ त। साउन महिनामा सर्वप्रथम सूर्यदेव कर्कट राशिमा, बुधदेव पनि कर्कट राशिमा, सूर्य बुध र शुक्रको युति र वृषभ राशिमा मङ्गल र बृहस्पतिको युति भएका छन्। यसरी चाहिँ ग्रहको गोचर बनिरहेको छ र त्यसमा सूर्यदेवको साथमा सूर्य शुक्र बुध रहेका छन् भने बुधदेव 5 गतेदेखि फेरि हजुरको सिंह राशिमा जानेछन् र 15 गतेपछि फेरि हजुरको सिंह राशिमा शुक्र जानेछन्। यसरी चाहिँ ग्रहको गोचर बन्दैछ। अब हजुरको कस्तो बन्नेछ त हजुरको यो सानो महिना अर्थात् हजुरको लागि कस्तो रहनेछ त भन्ने कुरा जान्नको लागि हजुरको राशिदेखि कर्कट राशि अर्थात् सप्तम भावमा पर्ने गर्दछ, केन्द्रमा गएर बसेको छ। हजुरको अष्टमेशको मालिक सप्तममा गएर बसिरहेका छन् सूर्यदेव होइन। र लग्नमा सूर्यदेव सप्तममा जान अत्यन्त राम्रो त मानिन्छ र केही चिजमा हजुरलाई चाहिँ यसले चाहिँ डिस्टर्ब गरेको हुन्छ। जस्तै हजुरको अष्टमी सप्तममा गएर बसिरहेको छ भनेपछि पहिलो नम्बर हजुर यदि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने उहाँहरूको लागि अलिकति सतर्क रहनुपर्ने हुन्छ। जस्तै दाम्पत्य जीवनमा समस्या आइदिन सक्ने होइन, हजुरको चाहिँ स्वास्थ्यमा समस्या आइदिने, किन अष्टमी सप्तममा गएर बसेको छ, उहाँको हजुरको पति पत्नी या चाहिँ पतिलाई चाहिँ हजुरको स्वास्थ्यमा समस्या आइदिन सक्ने जस्ता कुराहरू चाहिँ देखिन्छ, एउटा नराम्रो चिज। र हजुरको लागि के कस्तो हुन्छ त भन्ने कुरा चाहिँ लग्नमा सप्तममा बसेर लग्नमा देखिरहेको हुनाले चाहिँ हजुरलाई एउटा एक्सनतिर लिएर जाने कोसिस गरिरहेको हुन्छ। यानि कि कुनै पनि हजुरलाई विशिष्ट व्यक्तिहरूसँग भेटघाट गराइदिने या हजुरको एउटा उच्च पदमा पुग्न खाले योग बनिरहेको छ होइन, अथवा त्यहाँ जाने सहयोग गर्ने यस्तो पनि योग देखिएको छ। तर जब अष्टमीको गएर जस्तो सप्तममा गएर लग्नमा देख्छ भने यसले चाहिँ धेरै बाधा विघ्न पनि पारेको हुन्छ, सतर्क रहनुपर्ने हुन्छ। मेन समस्या हजुरको बुधदेव हजुरको सिंह राशिमा जान्छन् 5 गतेपछि। 5 गतेपछि सिंह राशिमा गइसकेपछि जो बिजनेस व्यापार गर्ने हुनुहुन्छ उहाँहरूले विशेष सावधान रहनुपर्ने हुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ एकदम विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। र शुक्रदेव फेरि बुध र शुक्रको युति 15 गतेपछि बन्दैछ र यो सूर्यको भूमिका अर्थात् कहिलेबाट हुन्छ भने राम्रो तरिकाले साउनको 15 गते करस भइसकेपछि बल्ल हजुरलाई चाहिँ यो सूर्यको भूमिका हजुरलाई निर्वाह गर्ने गर्दछन्, अर्थात् हजुरलाई राम्रो पोजिटिभ फल चाहिँ साउनको 15 गतेपछि मिल्नेछ। लग्नमा बृहस्पतिको दृष्टि, लग्नमा बृहस्पतिको दृष्टि, सूर्यको दृष्टि, जसको कारणले गर्दाखेरि हजुरलाई एउटा विशिष्ट व्यक्तिको साथसाथै एउटा राम्रो नोकरी अथवा चाहिँ जब पनि हजुरलाई मिल्न सक्ने सम्भावना एकदम बढी देखिएको छ। जो सरकारी पक्षमा हुनुहुन्छ उहाँहरूको लागि राम्रो समय चलिरहेको छ। यसले चाहिँ एउटा चाहिँ राम्रो पदमा पुर्याउन सक्ने होइन चान्स एकदम बढी देखिएको छ। र साथमा गएर हजुरको सूर्यले जब लग्नमा देख्दछ पिताको साथ सपोर्टहरू चाहिँ हजुरलाई मिल्न सक्ने, जस्तै केही गर्छु भन्नुभयो भने चाहिँ बाबाको साथ सपोर्ट मिल्ने खालको पनि योग देखिएको छ। र यो टाइममा हजुरले सामान्य इगो भनेको अलिकति अहङ्कार होइन शरीरमा अर्थात् हजुरको व्यक्तित्वमा आउन सक्छ, त्यसलाई चाहिँ विशेष हजुरले बुझ्नुपर्ने हुन्छ। किनकि सूर्यले जब लग्नमा देख्दछ हजुरलाई एउटा इगो पारा जस्तो देखिनुहुन्छ होइन, इगो आए जस्तो हजुरलाई अलिकति रिस अथवा अलिकति अहङ्कार आए जस्तो चाहिँ महसुस हुन्छ। यो टाइममा अलिकति राम्रो ठाउँमा पुगिसकेपछि त्यस्तो भावना आउन सक्छ।
त्यो चिजलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। सप्तमी र मेन कुरा हजुरले चाहिँ बुझ्नुपर्ने के छ भने अष्टमी सप्तममा गएर बसिसकेपछि हजुरले आफ्नो व्यक्तित्व चाहिँ लुकाउने प्रयास गर्नुहोस् यो समयमा। यानि कि कसैलाई नजर म यस्तो छु त्यस्तो छु भनेर चाहिँ कसैलाई नबताउनुहोस्। सकेसम्म हजुरले चाहिँ स्वयंको बारेमा जति गुप्त राख्नुहुन्छ यो टाइममा त्यति राम्रो, जति खुल्ला राख्नुहुन्छ त्यति हजुरको लागि चाहिँ नराम्रो। जस्तै हजुर सम्बन्धको कुरा आयो, चाहे हजुर प्रेम सम्बन्ध होस्, वैवाहिक सम्बन्ध होस् होइन, जस्तै प्रेम सम्बन्ध पनि हजुरले कसैलाई भन्न नसक्ने होइन, कसैलाई सेयर गर्नुभयो भने फेरि हजुरको चाहिँ दुईजनाको बिचमा चाहिँ साना साना कुरामा झगडा हुन सक्ने यस्ता कुरा देखिन्छ एउटा। र अर्को कुरा कस्तो छ भने विवाह गरिसक्नु भएको छ र हजुरले फेसबुकमा अथवा अनलाइनमा कुनै फोटो राख्दाखेरि त्यही फोटो राख्नाले नै हजुरको चाहिँ झगडा हुन सक्ने होइन, सम्बन्ध चाहिँ यसरी बिग्रिन सक्छ। साना साना कुराहरूले चाहिँ हजुरको चाहिँ बिग्रिन सक्छ, एकदम ध्यान दिनुपर्ने हुन्छ। किनकि सप्तमी जति हजुरले गुप्त राख्नुहुन्छ त्यति अत्यन्त राम्रो हुन्छ। र खुल्लस्त राख्दाखेरि हजुरको कतिपय चिजमा चाहिँ बिजनेसलाई पनि समस्या आइदिन्छ। हजुर जति सेयर गर्नुहुन्छ त्यसै बिजनेसलाई कामहरू रोकाबाट ट्याक्कै बिचमा रोकिने, कसैले सेयर गर्नुभएको छ यस्तो हुँदै हुनेवाला छ, यस्तो गर्नेवाला छु भनिसकेपछि बिचमा रोकिने खालको पनि योग बनिदिन्छ, सावधान रहनुहोस्। र पञ्चम स्थानमा मङ्गलको युति भएको छन्, मङ्गल र बृहस्पति। जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि, जो स्टुडेन्ट पनि अझ जो IT field, technical field र इन्जिनियर फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त राम्रो। पञ्चम स्थानमा मङ्गल गएर बसेको छ, जसको कारणले स्वास्थ्यमा विशेष सावधान रहनुपर्ने हुन्छ। पेटको समस्या देखिएको छ र सवारी साधन चल्दा विशेष ध्यान दिनुहोला। अष्टममा दृष्टि मङ्गलको, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुने चान्सहरू एकदम बढी देखिन्छ। र पेटमा स्वास्थ्यमा चाहिँ मेन गरेर पेटमा समस्या देखिएको छ, पेटमा अलिकति खानपिनमा मेन ध्यान दिनु पर्यो। र जो प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेममा चलिरहेको छ सम्बन्ध, उहाँहरूको लागि अघि पनि भनिसकेँ, जसको सेयर गर्नाले चाहिँ हजुरको प्रेम सम्बन्ध बिग्रिन सक्ने पनि देखिएको छ भने मङ्गल पञ्चम स्थानमा, त्यही मङ्गल पञ्चम स्थानमा भइसकेपछि हजुरको चाहिँ प्रेममा चाहिँ समस्या आइदिन्छ। कस्तो समस्या भने हजुरको चाहिँ एउटा इगोको, यसमा प्रेममा पनि इगोको कारणले गर्दा नै हजुरको चाहिँ डिसमिस हुन सक्ने भने नि त अघि हजुरलाई कि त सेयर गर्नाले बिग्रिन्छ कि चाहिँ अलिकति मै हुँ मै अलि जिद्दीपनाको कारणले गर्दाखेरि हजुरको चाहिँ बिग्रिन सम्भावना एकदम बढी देखिएको छ। प्रथम सन्तान विवाह भइसकेको छ र सन्तान पनि भइसकेका छन् भने प्रथम सन्तानलाई विशेष ध्यान दिनुहोला। पञ्चम स्थानको मङ्गलले प्रथम सन्तानलाई हानि र जो गर्भवती हुनुहुन्छ अलिकति ख्याल गर्नुपर्छ यो समयमा होइन, मिसक्यारेज हुने जस्ता कुराहरू पनि देखिएका छन्। र सप्तममा लाभ स्थानमा मङ्गलको दृष्टि, जसको कारणले गर्दाखेरि हजुरको जो दुई नम्बरी काम गरिरहनु भएको छ होइन, जस्तो इँटाको काम, माटोको काम, टेक्निकल बिजुलीहरूको काम होइन, यस्ता कामहरू गर्नेलाई IT सम्बन्धी टेक्निकल काम गर्नेहरूलाई एकदम राम्रो छ यो समय। इन्कमको स्रोतमा चाहिँ राम्रो छ, आउने बाटोहरू चाहिँ राम्रोसँग खुलिरहेका छन्। र द्वादश स्थानमा दृष्टि देखिरहेको छ, जसको कारणले गर्दाखेरि काम नगरिकन कुनै ठाउँमा चाहिँ हजुरले काम नगरिकन अथवा चाहिँ काम नभइकन पनि पैसा तिर्नुपर्ने हुन्छ, अनावश्यक खर्च, या चाहिँ भाइको लागि खर्च गर्नुपर्ने हुन्छ, या चाहिँ हजुरको मङ्गलको दृष्टि भइसकेपछि हजुर गर्छु भनेको काम नगर्ने अनि पेमेन्ट गर्नुभएको छ तर काम चाहिँ भएको छैन, त्यस्तो पनि हजुरको चाहिँ योगहरू देखिएका छन्। हेर्दाखेरि हजुरको अब विदेशको यात्रा हेर्नुहुन्छ भने स्टुडेन्ट भिसामा जानेहरूको लागि अत्यन्त राम्रो छ। त्यो बाहेक भिजिटर भिसा या चाहिँ कुनै पनि भिसा लगाएर गल्फ कन्ट्री जाने सोचमा हुनुहुन्छ भने अलिकति समय राम्रो रहेको छैन, सावधान रहनुहोला यो टाइममा। मेन कुरा चाहिँ हजुरले के कुरा ध्यान दिनु पर्यो भने लग्नमा सूर्यले दृष्टि दिइरहेका छन्, हजुरलाई माथि उठाउन खोजिरहेका हुन्छन् होइन। हजुरले चाहिँ यो टाइममा कसरी लिएर जान सक्नुहुन्छ भन्ने कुरा हुन्छ। स्वयं आफूलाई विशेष ध्यान दिनुहोस्, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस् र कसैले जे भने तापनि यो टाइममा जति नुग्नुहुन्छ, किनकि ग्रहले हजुरलाई नुग्नै दिँदैन होइन, अलिकति इगो आइदिन्छ, जति नुग्नुहुन्छ त्यति हजुरको लागि चाहिँ राम्रो छ। शान्त रहने, नुग्ने यो गर्नुभयो भने हजुरले जे सोच्नु भएको छ त्यो काम पुरा हुन्छ, अरू बाँकी चाहिँ हजुरको हातमा छ है। र यो सानो महिना पनि चलिरहेको छ, विशेष शिवजीको साथसाथ हनुमानजीको विशेष आराधना गर्नुहोस्। हनुमानजीको आराधना गर्दाखेरि एकदम राम्रो हुन्छ। र समग्रमा हेर्दाखेरि कुण्डली अथवा चाहिँ यो सानो महिना हजुरको लागि 70% राम्रो रहेको छ भने 30% चाहिँ हजुरको आफ्नो व्यक्तित्वको कारणले गर्दा पनि बिग्रिन्छ, अरू कुनै कारण आइदिन्न। जस्तै अरू बाहिर आएर बिगारिदिने भन्ने हुँदैन, स्वयं आफूले नै बिगार्नुहुन्छ कोही कुराहरू चाहिँ। यो कुरालाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु होला। बाँकी कुरा राम्रो छ। हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जय श्री कृष्ण, जय श्री राधे।